सर्ट टाइमको लागि है। यहाँ तल गोपाल दाइले जानकारी दिँदै हुनुहुन्छ, यो भर्दै जानुपर्छ भन्दै हुनुहुन्छ। उहाँकै डिजाइनमा विशेष गरी यहाँ तयार हुँदैछ। हेर्दा हेर्दा ल फणेन्द्र मामा यहाँ उहाँहरूको काम चाहिँ एकदमै कडा काम, छोटो समय है। गोर्खा चौतारी
अब त्यसलाई अलिकति सेटल हुन दिन्छौँ, त्यसपछि चाहिँ गर्छौँ।
टिमबाट नै अनावरण गरियो,
हजुर, श्रम भन्नाले हाम्रो मेम्बरहरूबाट श्रम चाहिँ त्यतिखेर सुरु भइहालेको थिएन। हामी कन्स्ट्रक्सन मेम्बर, अरू श्रममा आउनुभएको मेम्बर सबै मिलेर त्यसलाई निकालेर ढलान निकालेर अनावरण, हजुर त्यसरी गर्छौँ।
अनावरण गर्नुभएछ होइन।
हजुर,
मान्छे सायद उसको बुद्धि विवेकले गर्यो या कसैले उसलाई पठाइयो होइन।
अरायो।
तर पनि यस्तो काकाकुल एरियामा हामीले कमसेकम मैले प्रति हप्तामा 1-200 1000 लिटर किन्थेँ। हाम्रो परिवार सानो भएर हो, 1000 लिटर म किन्थेँ आजभन्दा एक साल पहिला। तर
जुन त्यो कोका खानेपानी दोस्रोको लागि दिनरात खटिराख्नुहुने भाइहरूलाई उहाँहरू 14जना हुनुहुँदो रहेछ अहिले पटनाले माथि कहाँनिर गर्दाखेरि हाम्रो तिनटै सर्भिस अनि हाम्रो यहाँ विशेष गरी यो गोर्खा चौतारी टिमबाट चाहिँ उहाँहरूलाई यसो थोरै रासन पानी पुर्याइदिने प्रोग्राम अहिले भएको हुनाले।
अस्ति म मिडियामा हेरेको थिएँ, तल डाँडा घोपामा मिटिङ बसेको बेला त्यो हेरेर मलाई पनि त्यो ठाउँमा म पनि डुलेको पहिला, त्यो पुरा मलाई थाहा छ। अरू कतिले अब कुना कोटो कहाँ जग्गा छ, कहाँ पोखरी छ, कतिले थाहा पनि हुँदैन। त्यहाँ त म त पहिला डुलेको, पहिला कामीहरू बसेर त्यो ठाउँमा कामीहरू बसेको रहेछ। अनि त्यसले के भन्छ भने कामी तार, कामी तार त्यहाँ ढिकी जाँतोहरू पनि उनीहरूको त्यहीँ छोडेको छ।
सम्पूर्णमा नमस्कार। आज पनि म आइसकेको छु गोर्खा चौतारी श्रम संस्कृति पार्कमा बन्दै गरेको गोर्खा चौतारीको दैनिकै जानकारी दिने प्रयास, तर दैनिकै सम्भव हुँदैन। यसरी अहिले दिन बिराउँदै आइरहेका छौँ र पनि कामबारे जानकारी दिइ नै राखेका छौँ र माया पनि गरिदिइराख्नु भएको छ। र विशेष गरी आज चाहिँ बिहिबार चाहिँ साप्ताहिक श्रमदान गोर्खा चौतारी टिमको र अहिले टालीको काम देखाउँदै म अब भने चाहिँ श्रमदाताहरूले के काम गर्दै हुनुहुन्छ त भनेर त्यता छु। अहिले चाहिँ यस्तो छ है गोर्खा चौतारीको स्वरूप फेरिएको छ, टालीले चिटिक्क भन्दैछ भने अन्य काम पनि भइरहेको छ भन्दै अब चाहिँ म यता श्रमदाताहरूतर्फ जोडिनेछु। आज चाहिँ विशेष गरी के काम हुँदैछ भनेर अब म डाइरेक्ट यता श्रमदाताहरूतर्फ नै लागेँ। यो सुक्खायाम सुरु भएसँगै होइन, यति साह्रो यो अब माटो ढुङ्गा कोच्याउँदा चाहिँ धुलो छ र पनि यहाँ गोर्खा चौतारी टिम आज विशेष गरी के गर्दै हुनुहुन्छ भनेर यहाँ। नमस्कार दाजु, आजको श्रमदान विशेष के है?
नमस्ते बहिनी। आज यहीँ हाम्रो ल्यान्डस्केपिङहरू गार्डनिङहरू गर्दैछौँ। अहिले यहाँ यो गराहरू बनाउने होइन, अनि यता पुरेर यहाँ हाम्रो नर्सरी बनाउने आँटेको टेम्पोररी।
हजुर,
अनि यो माटोहरूलाई विस्थापित गर्दैछौँ, यसो मिलाउँदैछौँ अहिले चाहिँ।
गार्डनको लागि ठाउँ तयार,
हजुर, गार्डनको लागि यो हाम्रो टेरेस गार्डन हो कि, त्यही भएर त्यो गरा के खेतको गरा जस्तो हुन्छ नि, त्यसो हजुर, त्यसो तयारी गर्दैछौँ।
टेरेस गार्डन, ए स्टेप स्टेप होइन त? ल यसको लागि यहाँ तयारी हुँदैछ र यो थोरै आज गोपाल दाईसँग नै सोधेँ, यो ब्रिजबारे पनि जानकारी दिनु न,
अब ब्रिजको त अहिले काम सुरु भएको छैन, एक दुई दिनमा सुरु हुन्छ। यसको फलामहरू अर्डर हुन्छ यो बिहिबारतिर, यो बिहिबार र शुक्रबारतिर, अनि त्यसपछि चाहिँ हाम्रो काम सुरु हुन्छ त्यहाँबाट।
यो कस्तो खाले हो, कसरी तयार हुँदैछ
ए यो चाहिँ अब सिताङ ब्रिज हो। यसको अब केही दिनमा हामी त्यहाँ नक्सै राख्छौँ कस्तो बनाउँछ।
पिक्चर?
हजुर, नक्सै राख्छौँ। यो चाहिँ अब तपाईँको प्रोबब्ली अर्को हप्ताबाट चाहिँ काम सुरु हुन्छ तपाईँको।
अहिले सबैतिर काम भइरहेको कारणले गर्दा पनि होला होइन, पालो सिस्टममा।
हजुर, त्यसको पालो आउँदैछ। हजुर हजुर
आज विशेष गरी गोर्खा चौतारी टिमको श्रमबार, साप्ताहिक श्रमदान,
हजुर, हजुर, साप्ताहिक। हजुर,
आजको विशेष कार्यक्रममै यति नै हो कि यो बाहेक अन्य पनि श्रमदानबाटै?
यति होइन, अघि हाम्रो श्रमदान अगाडि चाहिँ आज यो हाम्रो गेट खोल्ने कार्यक्रम थियो। अहिले मेन हाम्रो एन्ट्रेन्स गेट के बनाएको छ नि यहाँको प्रवेशद्वार क्या यहाँको, हो त्यो खोल्ने कार्यक्रम थियो, त्यो चाहिँ भर्खर सकेको हामीले
प्रवेश हो। ए त्यो भनेपछि तपाईँहरूबाट उद्घाटन भयो आजबाट।
उद्घाटन भएको। हजुर, आजबाट उद्घाटन भन्नाले तपाईँको गेटको आकार चाहिँ अब अनावरण गऱ्यौँ भनौँ न, खोल्यौँ भनौँ न।
गेटको आकार
हजुर, अहिले गेट आकारको गेट निस्किसकेको छ तपाईँको,
अहिले हामी गयौँ भने अब देख्न सकिन्छ।
देख्नुहुन्छ। हजुर,
त्यो त सिमेन्टबाटै ढलान होइन र दाइ, कि कस्तो पो थियो?
सिमेन्ट ढलान हो, ढलान चाहिँ खोलिसकेको, अब फिनिसिङको काम चाहिँ अब नेक्स्टमा हुन्छ, त्यसलाई चाहिँ अब अलिकति समय लाग्छ, अब त्यसलाई अलिकति सेटल हुन दिन्छौँ, त्यसपछि चाहिँ
टिमबाट नै अनावरण गरियो,
हजुर। श्रम भन्नाले हाम्रो मेम्बरहरूबाट श्रम त्यतिखेर सुरु भइहालेको थिएन, हामी कन्स्ट्रक्सन मेम्बर अरू श्रममा आउनुभएको मेम्बर सबै मिलेर त्यसलाई निकालेर ढलान निकालेर अनावरण भयो।
अनावरण
हजुर, त्यसरी भएको।
गर्नुभएछ होइन।
हजुर,
र यो सँगै श्रमदान भइरहेको छ। जानकारीको लागि धन्यवाद है।
हुन्छ, धन्यवाद।
गोपाल दाइसँग छोटो मिठो जानकारी लिँदै हामी चाहिँ अलिकति ढिलो आएको कारणले गर्दा अब चाहिँ म यतातिर काममै जोड्नेछु। श्रमदानमा चाहिँ यो गाेर्खा चाैतारी टिमको श्रमदान, तर स्वतन्त्र नागरिक समाजको टिमबाट पनि आउनु भएको छ। र यो चाहिँ अहिले गार्डेन तयार हुँदैछ, नयाँ डिजाइन नै भनौँ न होइन, गरा गरा को डिजाइनमा यसरी गार्डेन तयार गर्दै हुनुहुन्छ। र पछिल्लो समय चाहिँ धरान श्रम अभियानले नै चिनिँदैछ र श्रमदाताहरूको जोस जाँगर होइन, साप्ताहिक रूपमा श्रमदान भनिन्छ, तर धरानमा चाहिँ दिनै पछि नै श्रमदान भइरहेको छ भन्दा पनि फरक पर्दैन होइन। कहिले सरसफाइ बार र कहिले सुधार बार, सबैमा नै सबैजना सहभागी हुनुहुन्छ। र अहिले यसरी यो गार्डेनको लागि चाहिँ काम भइरहेको छ। र अहिले म यहाँ तल यो प्रवेश गेट अनावरण गर्नुभएको पनि देखाउनेछु। त्यो ढलानको काम मैले अघिल्लो भिडियोमा जानकारी दिएको थिएँ भने अहिले चाहिँ त्यो फर्माहरू ढलान सम्पन्न भएर खोली पनि सक्नु भएको छ। र अहिलेको अवस्था चाहिँ यस्तो छ है, धुलो चाहिँ ज्यादा है। यसरी यताबाट ढुङ्गा ल्याउँदै हुनुहुन्छ र यहाँ चाहिँ डिल बनाउने काम हुँदैछ। अहिले म यहाँ अन्य मामाहरूसँग पनि जोडेछु, विशेष गरी चाहिँ यहाँ काम नै देखाउने छु है। उहाँहरूको श्रमदान चाहिँ छोटो मिठो श्रमदान हुन्छ जहिले नै पनि। ल पुनेन्द्र मामा यहाँ उहाँहरूको काम चाहिँ एकदमै कडा काम, छोटो समय है। गाेर्खा चाैतारीमा आज साप्ताहिक श्रमदान भने म यहाँ पुनेन्द्र मामासँग
उतापट्टिको चाहिँ सेक्नुलाई
छेक्नलाई होइन बाबा, ल ल्याउँदै हुनुहुन्छ। काम चाहिँ यस्तो नै भइरहेको छ है। सरको काम छ, तर पनि भोपु लौरेहरू कम हुनुहुन्न, 3 समूह नै हुनुहुन्छ यहाँ। हेर्दा हेर्दै यहाँ कस्तो बन्छ
कहाँ यहीँ लाउने
ढुङ्गा हो कि होइन दाजु?
यो ट्याक्रेसन ढुङ्गा
ढुङ्गा फेरि अर्कै पो जाला जस्तो भयो त नि।
फेरि उठाउनु लाग्यो भने पर खासमा हो। गोपाल,
ल यहाँ दाजुले
ट्याक्रेसन ढुङ्गा होइन, चलाइहाल्यौँ त।
उता लैजाउँ, त्यहाँदेखि फेरि अर्को ठाउँ सारिदिउँला नि।
ल अहिले फेरि यहाँ यो ढुङ्गा चाहिँ केही डिजाइनको लागि गोपाल दाईले रेडी गर्नुभएको हो।
यो रेड कलरको छ कि यो अस्तिदेखि एक ठाउँ बनाउँदै हुनुहुन्छ।
एकदमै चन्द्र सर, चन्द्र दाई आइसक्नु भएको छ। निकै ठुलो टिम आज श्रमदानमा उपस्थित हुनुहुन्छ र आजको श्रमदान चाहिँ उताभन्दा पनि यता मेन चौतारामा काम भइ नै रहेको छ। र यतापट्टि पनि बङ्करको लागि काम भइरहेको छ। आज निकै ठुलो टिम हुनुहुन्छ। र अहिले चाहिँ अब यता नै गार्डनतर्फ नै जाउँ। यहाँ गार्डनको नाम चाहिँ गोपाल दाइले भनिसक्नु भएको छ है। घाम पानी धुलो मैलो नभनी यसरी गोर्खा चौतारीमा दिदीबहिनीहरू पनि उत्तिकै मात्रामा सहभागी हुनुहुन्छ। उहाँ विशेष गरी गोर्खा चौतारी दिदीबहिनी सम्मान चौतारा पनि 3वटा तयार भएको छ। र अहिले म यहाँ माथि गएर पनि देखाउँछु तपाईँहरूलाई कस्तो बन्यो भनेर। सर्ट टाइमको लागि है। यहाँ तल गोपाल दाइले जानकारी दिँदै हुनुहुन्छ, यो भर्दै जानुपर्छ भन्दै हुनुहुन्छ। उहाँकै डिजाइनमा विशेष गरी यहाँ तयार हुँदैछ। हेर्दा हेर्दै होइन 1 2 3 4 5 6 निकै यो गरा गरा भइसकेको छ। हामी तल तल पनि जाउँ। नमस्कार।
नमस्कार हजुर,
ल, आज विशेष गरी गोर्खा चौतारी टिमको श्रमदान
श्रमदान हजुर, सबैले गरेको ठाउँमा गर्नुपर्छ भन्ने रहेको हुनाले यो केदारपुर हाम्रो हर्क साम्पाङको श्रम अभियानलाई पनि हामीले पनि मध्यनजर राखेर हामी गोर्खाहरू पनि एकदम भने त्यसमा जीवजान दिएर चाहिँ आफ्नो के भन्छ एउटा गोर्खा चौतारीको गोर्खा सम्मान चौतारीको लागि चाहिँ आफ्नो अमूल्य समयलाई अमूल्य कामहरू थाँती राखेर चाहिँ यहाँ सम्पूर्ण जो कामलाई थाँती राखेर भए पनि यहाँ एक घन्टाको लागि आफ्नो श्रम अभियानलाई चाहिँ अभियानलाई अझ अग्र पङ्क्तिमा लानुको लागि जोरदारसँग हाम्रो गोर्खाहरू चाहिँ एकजुट भएर चाहिँ एकदम धुवाधार काम गरिराख्नु मैले देखेँ, साथमा म पनि लागिरहेको छु।
र तपाईँको परिचय पनि भनिदिनु न।
म इन्डियन आर्मी सुबेदार दुर्गाप्रसाद राई, यो धरान 18मा निवास गर्ने गरेको छु। अहिले म पनि धेरै समय आइसकेँ, तर पनि फेरि आज यो नियमित
हो हो, साप्ताहिक श्रमदान
साप्ताहिक श्रमदान 1 घन्टा 1.5 घन्टा पहिला यो गोर्खा चौतारीको कार्यको प्रगति विवरण सुन्ने आज पनि थिएछ, तर हामीलाई अलिक मिस्टेकले सुन्नु पाइएन, त्यसले गर्दा ढिलो आइयो, त्यसले गर्दाखेरि र पनि फोटोग्राफ गर्नु पाउँदा पनि खुसी नै लाग्यो।
अलिकति ढिलो आइयो होइन?
र मेन कुरो फोटोग्राफ र त्यो देख्नुभन्दा पनि आफ्नो श्रम अभियानलाई यहाँ सबैसँग हातेमालो गर्नु पाउँदा चाहिँ एकदम खुसी लाग्छ। हमेसा साप्ताहिक कार्यक्रममा चाहिँ यसरी कोही अब विविध कारणले गर्दा आउनु सकिएन भन्ने त्यो अर्को खालको कुरा रह्यो, तर नत्र भने यो हमेसा हाम्रो चाहिँ एउटा रुटिनको आधारमा चाहिँ गर्नु पछि पर्नु भएन भन्नु म चाहन्छु।
हो हो। र यसरी श्रमदान विशेष गरी मेयर हर्क साम्पाङको अभियान होइन, अहिले उहाँलाई नै फलो गर्दै अगाडि बढिरहेको।
उहाँको भनौँ उहाँले गर्नुभएको एउटा अभियानलाई यो रहेछ भन्ने कुरो पहिला त हामीले मूल्य धेरै नै यहाँ धरान बासिन्दाहरूलाई थाहा थिएन, तर गर्नुपर्ने चाहिँ यो रहेछ भन्ने कुरो सबै धराने जनता लगायत विभिन्न देशका कन्दरामा बसोबास गर्ने नेपालीहरूले पनि मूल मान्यता चाहिँ यो श्रम अभियानको अर्थ बुझेर चाहिँ हामी त धरानका निवासी यहाँका स्थानीय रैथाने भएर त जरुरी आउनुपर्ने नै छ र गर्नुपर्ने भन्ने कुरो छ।
हो हो
तर यसको असर त विभिन्न देश विभिन्न देश देशमा उहाँहरूले यसको भनौँ नक्कल गरेर उहाँ अहिले जस्तो इलाममा महिला दिदीबहिनीहरूले एउटा यस्तै महिला समूहको श्रमले चाहिँ एउटा घर निर्माण गर्दैछ भन्ने एउटा फेसबुकद्वारा सार्वजनिक गरेको फोटो तस्बिरहरू आइरहेछ होइन, आइरहेछ भनेको चाहिँ गुरु त हामी गुरु हामी होइन, श्रम अभियानका दाता श्रमदाता श्रमपिताको हर्क साम्पाङजी हुनुहुन्छ यहाँको मेयर।
हो हो, श्रम, हो हो, समाचारहरू आइरहेछ।
उहाँको शिक्षा चाहिँ यो रहेछ भन्ने कुरो चाहिँ यसमा धेरै कुरो हामीलाई फाइदा छ। एउटा तपाईँले धरानमा कुना कुनामा रहेको आफ्नो दरदाजुभाइ आफ्नो साथीभाइलाई केही समय लिएर काम र उहाँसँग मिलन गर्ने समय पनि पर्याप्त भयो।
हो हो।
र एउटा हाम्रो अर्को कुरा चाहिँ के छ भने आफ्नो हामीले घरमा बसेर आफ्नो शारीरिक व्यायाम नगर्ने या उकालो ओह्रालो गर्ने, एकछिन फुर्सद नहुने मान्छेले पनि यो या तीन कुरोको फाइदा हुँदैछ। पहिला कुरो त विकास, दोस्रो कुरो धरान विभिन्न ठाउँ ठाउँमा रहेका हाम्रो दाजुभाइ र इष्टमित्रसँग बात होइन, छुट्टै छुने एउटा बातचित गर्ने मौका, र अर्को भनेको आफ्नो शारीरिक स्वास्थ्यलाई अलिक अलिक तन्दुरुस्त बनाउने मौका पनि, यो तिनवटा कुराको फाइदा।
हो हो। चिनजान। हो हो।
र अर्को चौथा कुरो यो हामीले गरेकोले र हामीले गरेको होइन, यो परमपिताको अभियानलाई हामीले लाई उहाँले गरेको अभियानलाई हामीले पिछा गर्दा उहाँलाई सहयोग गर्दाखेरि अरूलाई पनि यसको असर पर्यो,
असर पर्यो।
असली गर्ने त यो रहेछ। कति कुरोको फाइदा भन्ने कुरो मैले दुई चारवटा भनिहालेँ होइन।
हो हो।
त्यसले गर्दा यो चाहिँ एकदम राम्रो रहेछ भन्ने कुरो आवश्यकता पनि हो।
आवश्यक पनि हो, महत्त्व।
यो हामीले सिकेको छैन, तर धेरै यहाँ भनौँ धरानभित्रका विभिन्न राजनेताहरू, सहकर्मी साथीहरू, यहाँ भनौँ प्राध्यापक र डाक्टरहरू पनि जन्मिसकेका छन् यहाँ।
हो हो।
तर उहाँले पनि यस्तो खालको शिक्षा त कसै सम्मेलनमा यसरी गर्नुपर्छ भन्ने खालको नेतृत्व र वक्तव्य मन्तव्यहरू दिनुभएको थिएन। तर उहाँले दिनुभएर हो गर्दाखेरि मान्छेले मनन गर्यो नि त, के कति कुरोको हामीलाई लाभदायक छ यो कुरो गर्नु।
र यसरी मेयर हर्क साम्पाङले धरानको लागि गरिराख्नु भएको छ, धराने जनता पनि होइन उठिराख्नु भएको छ। र यही क्रममा तपाईँले पनि सुन्नुभयो होला, कोकाहा खानेपानी होइन को पाइप चाहिँ काटिएको भनेर होइन अहिले छ्यापछ्याप्ती हामी हेर्न सक्छौँ।
हजुर हजुर हजुर
यो सुन्दा चाहिँ कस्तो लाग्छ, विशेष गरी धरानकै बासिन्दा भएको नाताले?
सक्छु सकिस। यो धराने जनता यो काकाकुल एरियामा विकास भइरहेको रहँदाखेरि र अझै पनि त्यो गर्ने जो काट्ने मान्छे सायद उसको बुद्धि विवेकले गर्यो या कसैले उसलाई पठाइयो होइन, तर पनि यस्तो काकाकुल एरियामा हामीले कमसेकम मैले प्रति हप्तामा 1-200 1000 लिटर किन्थेँ।
हरायो।
हाम्रो परिवार सानो भएर हो, 1000 लिटर म किन्थेँ आजभन्दा एक साल पहिला। तर यो सालमा मैले किनेको थिएन। आज तर त्यो पर काटिएछ, हिजो हाम्रो आउने पालोमा पानी आएन, किन आएन भनेर त भरे फेसबुक यसो पल्टाउँदा त 3 ठाउँ पहिरै गएछ होइन। रातभरि जम्ने पानी अब कति लाखौँ लिटर जम्मा हुने ठाउँ रातभरिमा कति गयो गयो होइन, बिहान खोल्ने बेलामा छैन।
हो हो।
त्यसले गर्दा त्यो जसले काट्यो या उसको बुद्धि स्वविवेकले काट्यो या कसैको अराउ कसैको भनाइमा या कसैले दिशानिर्देश भएको आधारमा काट्नुभयो उहाँले। तर उहाँलाई म यो ठाउँबाट भन्न चाहन्छु, तपाईँ यस्तो आफ्नो एउटा पानी भनेको महत्त्वपूर्ण हो। पानी बेगर जिउनु सर्को छ, साह्रो छ। तपाईँलाई पानी बेगर तपाईँले कुनै पनि खाद्यान्न उपभोग गर्नुहोस्, तर पनि पानी एकदमै इम्पोर्टेन्ट। पानी बेगर जिन्दगी बाँच्नु गाह्रो छ। तर त्यो मान्छेले यो ठाउँबाट म सूचित गर्छु कि तपाईँले या आफ्नो स्वविवेकले गर्नुभयो र कति त्यो आफ्नो जिउ ज्यान दिएर कतिजना मान्छे कहाँ आइसियुमा गएर फर्किसके होला, उहाँ सायदको उहाँले स्वास्थ्य सुधार शीघ्र लाभ भइसकेको होला। तर पनि उहाँले कहाँ युकेबाट आएर त्यस्तो आफ्नो जिउज्यान दिएर लिएको पानीमा उहाँले कस्तो काट्नुभयो। तर त्यो मान्छेको उसलाई म अरू अन्यत्र भन्न चाहदिनँ। तपाईँले यस विकास गरेको ठाउँमा विनाश गर्ने खालको तपाईँले त्यो कुकृत्य र कुसोच नल्याउनु होला। र तपाईँले जो पनि गर्नुभयो अब आइन्दादेखि त्यस्तो खालको क्रियाकलाप नगरिदिन म तपाईँलाई विनम्रपूर्वक आग्रह गर्दछु। र दुनियाँ काकाकुल एरियामा आएको पानीले र मान्छेले सुविधा पाइराखेकोलाई तपाईँले त्यसो गर्नु उचित होइन। तपाईँ एउटा उम्रिँदै विकास हुँदै गरेको यो सचेत धरानमा तपाईँले आफू चाहिँ त्यस्तो खालको अनहाक र कुकर्म नगर्नुहोला म अनुरोध गर्दछु।
हस्, धन्यवाद समयको लागि है।
ल दर्शक महानुभाव, विशेष गरी भोकु लाहुरेहरूसँगको कुराकानी पनि जोड्दैछु र हेर्दा हेर्दा चाहिँ ठिक्क भइसकेको छ। र अहिले चाहिँ
भएर कि यता नराम्रो देख्नु
यहाँ अध्यक्षज्यू पनि आइसक्नु भएको छ। 4 नम्बर वडा अध्यक्षज्यू, उहाँको साप्ताहिक श्रमदान गोर्खा चौतारीमा र यस्तो छ।
क्लोजअप गर्नुहुन्छ। यहाँ हाम्रो आज अस्तिको हप्ता फुलहरूको बारे रिक्वेस्ट गरेको र आज फर्स्ट टाइम यहाँ आउनुभयो, उहाँहरूले दिनुभयो र उहाँलाई अब ताली भन्नु पर्ला। धेरै धेरै धन्यवाद। मैले अस्ति भने जस्तै हामीले यहाँ जुनसुकै प्लान्ट ल्याउनु भयो भने प्लान्टको मुनि नाम राखेर लेख्ने चाहिँ गर्दिनौँ, सबै प्लान्ट मिक्स गरेर राख्छौँ। त्यसले गर्दा तपाईँहरूको घरमा भएको राम्रो राम्रो प्लान्टहरू, आकार लिइसकेको प्लान्टहरू चाहिँ नलगाइदिनुहोस्, तर नर्मल प्लान्टहरू ल्याउनु भने हामी त्यसलाई बिस्तारै गर्छौँ। र यो स्नेक प्लान्ट चाहिँ तपाईँको यहाँ 4 भेराइटीको आएको रहेछ। अब यसलाई हामीले त्यही अनुसार चाहिँ पछि हामीले मिलाउँदै राख्छौँ। अब यो अहिले जुन हजुरहरूले यहाँसम्म बनाउनु पनि यो नै हाम्रो अब केही समयको लागि नर्सरी बनाउँछ। अस्ति चाहिँ माथि बनाउने हो कि, तर माथि अब हामी एकैचोटि प्लान्ट रोप्ने गरी काम सुरु गर्छौँ। त्यसले गर्दा हाम्रो अब जति पनि प्लान्टहरू हजुरले ल्याउने विचार हो भने अब चाहिँ तपाईँहरू थर्सडे नै पर्खिनु पर्दैन होइन। कुनै दिन ल्याउनुहुन्छ सिधै आएर यहाँ राखिदिनु भने हामी बुझिहाल्छौँ हजुरले प्लान्ट ल्याइदिएको छ भनेर। अथवा कुनै कम्प्लिकेटेड प्लान्टहरू, अलिकति युनिक प्लान्टहरू, अलिकति एकदम रेयर प्लान्टहरू ल्याउनु भएको छ भने चाहिँ मलाई एकचोटि भन्नुभयो भने त्यसलाई फेरि पछि कहाँ रोप्ने कसरी रोप्ने भन्ने कुराहरू गर्नुहुन्छ। अनि अहिलेको सिचुएसनमा हजुरले मिल्छ भने लहरे प्लान्ट ल्याउनु भयो भने धेरै राम्रो हुन्छ, किन अहिले नै हामी त्यसलाई चाहिँ ब्युटिफाई सुरु गर्न सुरु गरिहाल्छौँ। जस्तो तपाईँको इक्जाम्पल हाम्रो यो मिनी चौतारीको पछाडिपट्टिबाट एउटा लहरा प्लान्ट माथि चढाइदियो भने त्यसको एउटै अर्को भिन्दै आकर्षण बन्छ कि तपाईँको। त्यसले त्यस्तो त्यस्तो डिजाइनको लागि मैले अगाडि नै सोच्न पाइहाल्छु। अनि यो अगाडि पनि हामीले सिजनल फुल मात्र नभएर हरियो मजाको यो अगाडि पनि राख्यो भने त्यसै पनि एरिया पनि राम्रो हुन थालिहाल्छ। त्यसले गर्दाखेरि यो प्लान्टलाई चाहिँ अहिले यहाँ यतिकै हुन्छ। अहिले एकछिनमा फेरि म यहाँ मिलाएर रोप्छु र अब कुनै दिन हजुरहरूले प्लान्ट ल्याउने हुनुहुन्छ भने चाहिँ गर्दा हुन्छ। तर किनेर ल्याउने, खतरै किनेर ल्याउने प्लान गर्नुहुन्छ भने सट्ट एकैचोटि नर्सरीमा नगइहाल्नुहोस्। त्यसको लागि चाहिँ एकचोटि इन्फर्म गर्नुहोस्, म नर्सरी कहाँ जाने, के जाने, कुन नर्सरीमा के पाउँछ, म सबै यताबाट बताइदिइहाल्छु हजुरहरूलाई है। ल हुन्छ, धन्यवाद। मेरो कुरा यति नै।
प्रोजेक्टको यो प्रोजेक्ट टिमका अलिकति उहाँहरूलाई इन्फर्मेसन दिनु। हजुरहरूलाई अघि के अरे हल्का कुरा गरियो, विशेष गरी यो तिनवटा पाल्टो डोनर्सहरू मार्फत हुँदै गरेको प्रोजेक्ट माथि यो भ्यू पोइन्टको लागि 5,50,000 हो, डोनर्सले पैसा मलाई दिइसक्नु भएको छ र यो सिसा मसँग आइसक्यो र यता ओपी पोजिसन 3 लाख हो र उहाँको त्यहाँको डोनर भएको छ, उहाँले पैसा बुझाइसक्नु भएको छ हजुरहरूको जानकारीको लागि है। ल हाम्रो डोनर्सहरू चाहिँ उहाँहरू।
अनि त्यही अनुसार हाम्रो डोनर्सबाट दिने डोनर।
अब यहाँ हाम्रो सबै जातिपाती मिलेर चौतारा बनाउने भनेर म पनि यसो आउँदा बाबाको कुन सन्तान छौँ, डाँडा काँडामा हामी ढाकेको छौँ भनेर तर सानो चौतारालाई हामी रहर गऱ्यौँ, तपाईँहरूले पनि सहयोग दिनुभयो। यसो अनि आज यसो अलिकति एडभान्स दिइराख्नु भनेर आएको। सबै तपाईँहरूले अब यहाँ एकदम रमाइलो गर्नुभएको छ, खट्नु भएको छ, जान्ने मान्ने सबैजना मिलेर कष्ट दुःख गर्दै सङ्घर्ष गर्दै भेटघाट भयो, एकदम रमाइलो लाग्यो। यसरी नै हाम्रो प्रगति उन्नति होस्। हाम्रो मेयर साहबले संसारमा यसो सिकायो, पाइला चाल्नु एकदम अगाडि पाइला चाल्नु सिकायो, बढायो, सबै खुसी लाग्छ। एउटा कुरो म के भने, सबभन्दा यो डाँडा घोपाको प्लेनको लागि एयरपोर्टको लागि धेरै वाद विवाद भएको छ। यो जनतालाई उठाउँदाखेरि त त्यो एयरपोर्ट बनाउने खर्च त जनताहरूकोमै जान्छ त, होइन? सबै दुःख गरेर कष्ट गरेर उनीहरूले अब संरक्षण बनाएको, ठुलो बडा सानो उनीहरूले आफ्नो क्षमता गच्छे अनुसार। म एउटा के भन्नु चाहन्छु भने, यो हाम्रो मेयर साहबकोमासम्म अब अध्यक्ष सदस्य गण्य मान्यसम्म पुर्याइदिनुहोस् भनेर म मिडियाहरूबाट एउटा कुरा राख्न चाहन्छु। मैले जानेको के छ भने, त्यो डाँडा घोपा जनताहरू उठाउनुभन्दा पुरा एकपल्ट सर्वे गरेर हेर्नु, त्यो पारिपट्टि ठुलो तार छ, 10-12 बिघा नै ज्यादै नै छ। कहाँ भन्दाखेरि कामी तार कामीतार भन्छ त्यो सर्दु खोला, त्यो गिटी रोडा, त्यो मसिनो रोडा बनाउनेको सिरनको तार हेर्नुहोस्।
अहिले बिजुलीको अफिसदेखि माथि बन्दै
बिजुलीको आफिस हाई टेन्सनले छुँदैन, त्यसले कसरी गर्नुपर्छ होला।
माथि।
हामी एका राम क्या लडे एका लकडी क्या बले, सबै जनता नै तपाईँहरू नै लाग्नुहोस्। सरकारले हामीलाई के खालो सारेन। युवकहरू बढ्नुहोस्, गर्ने मान्ने जान्नेहरू। अब हामी त अनपढ मान्छे, पहिलो जमाना पढ्नु पाइएन होइन। एउटा म पनि सबै हेर्छु बुझ्छु, यो धरानमा एयरपोर्ट चाहिन्छ चाहिन्छ। दुर्गम क्षेत्रको मान्छेहरू पनि यहाँ आउँछन्, सुविधा हुन्छ। कसैले भन्छ त्यो चारकोसे झाडी छाडेर फाँडेर गर्ने भन्छ, त्योभन्दा त्यो डाँडा एकदम इम्पोर्टेन्ट छ। सर्वे गर्नुहोस् तपाईँहरू, अब जो जति अब जान्ने मान्ने गएर त्यहाँ हेर्नुहोस् एकपल्ट। जनताले उठाउनुभन्दा सरकारले पनि घाटा, त्यो पैसा हामीले त्यो एयरपोर्ट बनाउँ कि जनताको क्षतिपूर्ति दिउँ। अस्ति म मिडियामा हेरेको थिएँ, तल डाँडा घोपामा मिटिङ बसेको बेला, त्यो हेरेर मलाई पनि त्यो ठाउँमा म पनि डुलेको पहिला, त्यो पुरा मलाई थाहा छ। अरू कतिले अब कुनाकोटो कहाँ जग्गा छ, कहाँ पोखरी छ, कतिले थाहा पनि हुँदैन। त्यहाँ त म त पहिला डुलेको, पहिला कामीहरू बसेर त्यो ठाउँमा कामीहरू बसेको रहेछ। अनि त्यसले के भन्छ भने कामीतार, कामीतार त्यहाँ ढिकी जाँतोहरू पनि उनीहरूको त्यहीँ छोडेको छ। त्यो बरबन्दा त्यो अब हामी के भनौँ भने अब वन विभाग पनि जनताकै हो होइन, अनि त्यो जङ्गल भिर पाखा पनि जनताकै हो। वन विभागले त्यो विकास हुन्छ भने त्यसले पनि रोकथाम गर्नु पाउँदैन नि त। विकास हुनेलाई त विकास दिनु पर्यो नि त। सबै मन्त्रीदेखि लिएर सबै मेयर, उपमेयर, सदस्य, अध्यक्ष भएर एकदम कुरा राखेर मिटिङ बसेर त्यहाँ सर्वे अहिले नै तुरुन्तै सर्वे गर्नु जाँदा हुन्छ त्यो डाँडामा, त्यो जङ्गलमा। त्यो वाद विवाद एकदम भइरहेको छ। त्यो अर्को चित्त दुखाउनु उ गर्नु भने त्यहाँ थुप्रो जग्गा निक्लिन्छ। त्यो डाँडा काँडा डोजर लगाएर समाएर त्यहाँ एकान्त प्लेन उड्नु पनि सिङ्गल हुन्छ, हाई टेन्सनले पनि अलिक भेट्दैन। त्यो दाहिनेपट्टि पर्छ क्या, त्यो दाहिनेपट्टि त्यो डाँडा तपाईँहरूले तुरुन्तै त्यो हेर्नुहोस् न, तपाईँहरू अब गएर विचार गर्नुहोस् न, त्यो भन्नु चाहन्छु। त्यो कामीतार भन्छ, त्यो पानी पनि निक्लिन्छ, त्यो पानीको खोल्सो पनि छ त्यो जाने ठाउँ। त्यो रोडा पिटेको माथिल्लो डाँडा हाइट पनि छैन, डाउन पनि छैन। त्यो अब त्यो योग्यता हुन्छ भने त्यहाँ चाहिँ गरौँ क्या सबै लागेर। त्यो चाहिँ एकदम राम्रो छ ठाउँ पर्यो। त्यो डाँडामा चाहिँ छ होला 22-25 बिघा नै। अनि त्यो तुरुन्तै हाम्रो मेयर साहबलाई खबर पुर्याइदिनुहोस् हजुरहरूले। अब म एउटा के नजाने पनि अलिकति अनुभवी, मैले अब सानोदेखि बेबाप दुःखमा अब होइन, आमा म 7 वर्ष हुँदा खसेर सबै सम्हालेर बसेको, नपढे पनि भिर पाखामा कहाँ के कस्तो छ भनेर अलिकति मलाई अनुभव छ। मैले त्यहाँ चाहिँ प्लेनको योजना हुन्छ भन्ने आशा छ। ल हजुरहरू, यति मैले कुरा राखेँ, धन्यवाद। धरान 13 पार्वती राई, हजुर
पार्वती राई,
पार्वती राई।
कोलोनीमा बस्छौँ।
धरान 13बाट आउनु।
हस्।
ल
एउटा मैले साह्रो नै त्यति चाहिँ मैले इम्पोर्टेन्ट कुरा राख्न खोजेको क्या।
हस्, यहाँ मैले भर्खरै हाम्रो अध्यक्षज्यू पनि आउनु भएको छ, हजुरलाई पनि स्वागत छ हजुर, धन्यवाद। एज युजल जहिले पनि हामीलाई प्रोत्साहन दिनुको लागि हाम्रो के अरे अध्यक्षज्यू आउनुहुन्छ, हजुरलाई हाम्रो हृदयबाट नै हार्दिक स्वागत अनि नमन छ हजुर। अन्त्यमा एउटा ऱ्यापअप, आजको हाम्रो यो कार्यक्रम ऱ्यापअप गर्नुभन्दा अगाडि एउटा कुरा चाहिँ मैले, किनभने अहिलेको व्यापक यो चर्चामा आएको कुराको विषयमा अलिकति म कुरा राख्नु पऱ्यो। अनि सामाजिक सञ्जालमा सबै आइरहेको कुराहरू अनि हाम्रो सबैले इन्डाइरेक्ट डाइरेक्टली मनको कुराहरू राख्नु भएको मैले देखेँ। विशेष गरेर यो हाम्रो कोका खोलाको के अरे पाइप काटेको विषयमा म के भन्न चाहन्छु भने एज अ हामी यो तिनवटा अर्गनाइजेसन छौँ, हामी के अरे भूप अर्गनाइजेसनले हामी यो काम गर्दैछौँ धरान अनि देशको के अरे विकास र समृद्धिको लागि। र जसले यो काम गर्नुभयो यो अति नै निन्दनीय काम अनि अमानवीय काम गर्नुभयो र यसको लागि चाहिँ हामी यो तिनटै सर्भिसको तर्फबाट यो खण्डन गर्छौँ हजुर, पक्का यसलाई चाहिँ कन्डेम गर्छौँ, यो गर्न नहुने कुरा हो। यसको मतलब हो उहाँले त्यो पाइप मात्रै काट्नु भएन, हामी सारा सारा हाम्रो परिवारदेखि हाम्रो नानीहरूको हाम्रो आउने त्यो ट्याप नै बन्द गरिदिनु भएको पानी, त्यो एटेम्प गर्नुभएको। त्यसले गर्दा यो काम चाहिँ नगरौँ जसले गर्नुभएको छ होइन, हाम्रो यसमा चाहिँ घोर आपत्ति छ हाम्रो, यति भन्न चाहन्छु। सायद यो कुरा हजुरहरू पनि एग्री हुनुहुन्छ जस्तो लाग्छ मलाई। र यति भन्दै वान्स अगेन साहबको कुरा आउनुभन्दा अगाडि thank you so much आजको यो हजुरहरूको कन्ट्रिब्युसनको लागि। यसरी नै जुटिराखौँ, काम गरौँ अनि आशा चाहिँ अब धेरै छैन, हाम्रो सकिन आँटेको छ। वान्स अगेन thank you. साहबको कुरा सुन्नु प्लिज।
सरी हजुर, के अरे अघि हामीले बिहान सल्लाह गरे अनुसार अहिले हाम्रो जुन त्यो कोका खानेपानी दोस्रोको लागि दिनरात खटिराख्नुहुने भाइहरूलाई उहाँहरू 14जना हुनुहुँदो रहेछ। अहिले पटनाले माथि कहाँनिर गर्दाखेरि हाम्रो तिनटै सर्भिस अनि हाम्रो यहाँ विशेष गरी यो गोर्खा चौतारी टिमबाट चाहिँ उहाँहरूलाई यसो थोरै रासन पानी पुर्याइदिने प्रोग्राम अहिले भएको हुनाले हजुरहरू जसले भ्याउनुहुन्छ अब यहाँदेखि सकेर सिधै हामी राँगा चोकमा जान्छौँ। अनि राँगा चोकबाट चाहिँ आफ्नै सवारी साधन लिएर जहाँसम्म टेम्पूले सामान बोकेर पुर्याउन सक्छ त्यहाँसम्म हामी सबैजना जाने। अनि हाम्रोबाट एकजना यताबाट हुनुहुन्छ सामान बोक्नको लागि, अनि उताबाट भाइहरूलाई नै हामीले खबर गरेको छौँ, त्यहाँसम्म लिन आउँछ। त्यो सामानहरू उहाँहरूलाई ठाउँसम्म पुर्याएर यसो thank you भनिराख्ने प्रोग्राम छ। त्यसमा हजुरहरू जो जो भ्याउनुहुन्छ राँगा चोकमा अब यहाँदेखि जम्मा हो है हजुर, त्यति रिक्वेस्ट गरेँ हजुरहरूलाई। ल, जम्मा 28जना सहभागी देखियो। हामीले 42,000 जम्मा उठाउन सफल भइयो। त्यसमा हामीले 22,000 चान्चुनको सामान हिजै किनेर तल तयार पारेका छौँ। ल अझ राम्रो, ल thank you. अनि बाँकी उब्रेको पैसा हामीले उहाँहरूलाई नै जिम्मा दिइरहेको छौँ। उहाँहरूले हरेक दिन अब सागसब्जी के के चाहिन्छ किनेर खानुहुन्छ। ल त्यो छ सरहरू। गर्दाखेरि हामी राँगा चोकमा है अब यहाँ सकेर अनि जति भ्याउनुहुन्छ। ल thank you.
भक्त मामाले चाहिँ लानुपर्छ त।
ल हस्, thank you हजुरहरू, धन्यवाद हजुर।